नमस्कार, म गीता नेउपाने। रेडियो कार्यक्रम मितेरी पुलमा तपाईलाई स्वागत छ। यो कार्यक्रम तपाईले रसुवाको रेडियो लाङटाङ 90.3 मेगाहर्ज, धादिङमा रेडियो राजमार्ग 92.1 मेगाहर्ज सहित नुवाकोटमा नुवाकोट एफएम 106.8 मेगाहर्जमा हरेक साताको सोमबार बेलुकी 8 बजे एकैसाथ प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। यसका साथै तपाईले हामीलाई हाम्रो अनलाइन प्रसारण www.radiolangtang.org.np, radiorajmarg.com र nuwakotfm.org मार्फत हामीलाई संसारभर सुनिरहनु भएको छ। रसुवा, नुवाकोट र धादिङका गाउँघरका सुनिएका तथा नसुनेका उन्नतिका आवाजहरू सुनिने रेडियो कार्यक्रम मितेरी पुलको आज हामी छैटौं अङ्कमा छौं। आज हामी कालिका गाउँपालिकाको अध्यक्ष सीता कुमारी अधिकारीसँग गरेको कुराकानी तपाईलाई सुनाउँछौं।
हजुर नमस्कार, म सीता अधिकारी, म अध्यक्ष कालिका गाउँपालिकाबाट।
परिचय दिनुहोस् न। जनप्रतिनिधि निर्वाचन भन्नुभएको 3 वर्ष हुन लाग्यो है,
हजुर 3 वर्ष पुग्न लाग्यो।
कस्तो अनुभव भइरहेछ 3 वर्ष अन्तरालमा एउटा सामाजिक अगुवा, एउटा सामाजिक अभियन्ता भएर काम गर्दा र अहिले देश सङ्घीय कार्यान्वयनको क्रममा 3टा तह भएको अवस्थामा एउटा सरकार प्रमुखको हैसियतले काम गर्दा कस्तो अनुभव भइरहेछ?
हजुर व्यक्तिगत रूपमा भन्नुपर्दा त म जनताको सेवामा समर्पित छु, त्यसैले गर्दा मलाई एक किसिमले चाहिँ खुसी पनि भइरहेछ। तर देशको चाहिँ यो जुन संविधान निर्वाचन पछिको यो स्थानीय तहको चाहिँ एउटा पहिलो सरकारको रूपमा हेर्दाखेरिमा चाहिँ योभन्दा अगाडिको अस्तव्यस्तता र हामी अहिले भर्खर जनप्रतिनिधि भएर आउँदाखेरिमा एउटा कार्यालय भवन पनि नबनेको र कर्मचारीहरू राख्नमा पनि अब भर्खर कर्मचारी पदपूर्ति हुँदैछन्, त्यो कारणले गर्दाखेरिमा चाहिँ काम गर्न चाहिँ त्यति सहज चाहिँ छैन।
सहज छैन भन्नुभयो तपाईँले होइन? अब पुरै तपाईँहरूलाई बजेट निर्माणदेखि लिएर कर्मचारी बाहेक अरू सबै कुरो तपाईँलाई अख्तियार दिएको अवस्था, अधिकार दिएको अवस्थामा यो काम गर्न चाहिँ असजिलो कसरी भयो?
होइन, यस्तो अख्तियारी दिएको छ नदिएको होइन, मैले अघि भने काम गर्न अप्ठ्यारो पारेर चाहिँ कस्तो हुन्छ भने जस्तो हामीले संविधान निर्माण पश्चात चाहिँ नीति बनाउने र त्यसलाई कार्यान्वयन गर्ने हो र कुनै पनि कुराहरू हामीले गर्दाखेरि पूर्वाधार, विकास पूर्वाधारदेखि लिएर हरेक कुरामा चाहिँ हामीले एक किसिमको विभिन्न नीति र विधानहरू पास गर्नुपर्ने हुन्छ। पास चाहिँ गरिन्छ तर त्यसलाई कार्यान्वयनमा ल्याउन चाहिँ गाह्रो हुन्छ। अनि कार्यान्वयनमा ल्याउन गाह्रो हुने बित्तिकै हामीलाई काम गर्न पनि गाह्रो महसुस हुन्छ। जस्तो उदाहरणको रूपमा चाहिँ तपाईँलाई अब यो फोहोर मैला व्यवस्थापन भयो, त्यसको पनि विभिन्न विधि हुन्छ, शिक्षा नियमावली भयो, गाउँ शिक्षा समिति भयो र अन्य किसिमको धेरै प्रकारका कुरा चाहिँ पहिला जनता चाहिँ एकदम फ्रिडमली काम गरिरहनु भएको र तपाईँलाई मैले भन्नै पर्दा विभिन्न किसिमको उपभोक्ता समितिमा बसेर पनि आर्थिक लाभ उठाइरहेको र हामीले चाहिँ त्यसो गर्न दिँदैनौँ। त्यसो गर्न नदिँदाखेरिमा चाहिँ त्यति सहज हुँदैन। अनि मैले अघि नै भने कर्मचारी नहुने र विज्ञ कर्मचारी नहुँदाखेरिमा झन् असहज हुन्छ।
तपाईँले अहिले कुरा उठाइहाल्नुभयो आर्थिक लाभ लिएको कुरा होइन, यो आर्थिक लाभ र चाहिँ र विकास आयोजनामा कसरी छिर्दो रहेछ?
हजुर हजुर यस्तो हुन्छ, आर्थिक लाभको कुरा चाहिँ अब हाम्रो गाउँपालिकामा भन्नुपर्दा मैले धेरै तपाईँहरूको मिडिया मार्फत पनि भनेको छु र मेरो उद्देश्य भनेको पनि म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न। त्यो कारणले गर्दा हामी सबै त्यसमा लागि परेका छौँ र करिब करिब भन्नुपर्दा योभन्दा अगाडि चाहिँ विभिन्न योजनामा बस्दाखेरिमा तपाईँहरूलाई पनि त्यो कुरा अवगत होला, हामीलाई पनि अवगत छ। एउटा योजनामा उपभोक्ता समिति गठन गर्नु पर्दा तपाईँ महिनौसम्म गठन गर्न नसक्ने अवस्था हुन्थ्यो। किन भन्दा हामीले छर्लङ्ग आँखाले देखेका कुरा हो। त्यसमा चाहिँ आधी सरो तपाईँ 10 लाखको विनियोजन हुन्छ भने 5 लाखको काम गरे हुने अवस्था थियो। तर अहिले चाहिँ हामीले त्यस्तो हुन दिँदैनौँ र हाम्रा प्राविधिक कर्मचारीले पनि इस्टिमेटभन्दा 1 इन्च पनि काम चाहिँ उहाँहरूले चाहिँ बिल पास गर्नुहुन्न र हाम्रो उपाध्यक्षज्यूको नेतृत्वमा चाहिँ अनुगमन समिति छ, अनुगमन समितिले अनुगमन गर्छ, सँगसँगै प्राविधिक हुन्छ। त्यसले गर्दाखेरिमा चाहिँ अहिले चाहिँ हामीले चाहिँ अलिक फरक ढङ्गले काम गर्दाखेरि र इस्टिमेट अनुसारको काम चाहिँ हुनैपर्छ भएर गर्दाखेरिमा चाहिँ आर्थिक रूपमा चाहिँ त्यति धेरै लाभ हुने अवस्था छैन।
यो आर्थिक लाभको कुरा उठाउनु भयो होइन, यो विकासीय आयोजनाहरूमा चाहिँ जस्तो जनप्रतिनिधि काम चाहिँ नीति बनाउने कुरा हो, आर्थिक पक्षमा नजोडिने भन्ने कुरा, तपाईँले चाहिँ आर्थिक पक्षसम्म जोडिने काममा चाहिँ यो अनुगमनमा कसरी लानुभयो त?
होइन, यस्तो भयो, अनुगमनमा भन्नाले मैले तपाईँलाई अघि भने अनुगमन राम्रोसँग गरिएन, हामीले फितलो गरियो भनेदेखि त्यसमा मान्छेले आर्थिक लाभ लिन सक्छन्, किनभने अनुगमन राम्रो भएदेखि आर्थिक लाभ लिन मान्छेले सक्दैनन्। तर यो अनुगमनको पाटो चाहिँ मेरो भन्दा नि विशेष किसिमले चाहिँ उपाध्यक्षको संयोजकत्वमा चाहिँ अनुगमन टोली हुन्छ। त्यो अनुगमन टोलीमा चाहिँ म अध्यक्ष हुन्न, किनभने मेरो त नीति निर्माण बनाएर चाहिँ कार्यक्रमहरूलाई चाहिँ बजेट विनियोजन गर्ने मेरो काम हो, मैले त्यो गरेको छु। र हाम्रो आफ्नो टिमले चाहिँ मैले अहिले अनुगमन र आर्थिक पारदर्शिता कसरी भयो भन्नुहुन्छ, अनुगमन राम्रोसँग गरिदिएपछि त त्यहाँ आर्थिक पारदर्शिता यसै हुन्छ नि, त्यो भन्न खोजेँ मैले।
कालिका गाउँपालिकामा अनुगमन पक्ष नै सबल छ,
एकदम सबल छ अनुगमन पक्ष। र अझ मैले भन्नै पर्दाखेरिमा चाहिँ प्राविधिक रूपमा जति पनि प्राविधिक कर्मचारी हुनुहुन्छ उहाँहरूलाई म यति धेरै धन्यवाद भन्न चाहन्छु कि पहिला जीविस रहँदाखेरिमा चाहिँ प्रेम बस्नेत हुनुहुन्थ्यो र उहाँलाई रसुवा जिल्लाभरिका मान्छेले चिन्छन् उहाँ कस्तो मान्छे भनेर, किनभने उहाँ चाहिँ त्यति आर्थिक पारदर्शी हुनुहुन्छ। उहाँ एउटा अहिले सब उबरसेटको रूपमा रिटायर भएर पेन्सन हुने बेला भइसक्नुभयो, तर उहाँको अहिलेसम्म एउटा पक्की घर छैन। उहाँको श्रीमती पनि मैले सुन्छु शिक्षण व्यवसायमा हुनुहुन्छ। र अन्य तपाईँले कर्मचारीको हिसाब गर्नु हो भनेदेखि यो सरकारी प्राविधिकहरूको चाहिँ 10 वर्ष 15 वर्षमा अथवा रिटायर हुने बेलासम्ममा अलिसान बङ्गलाहरू जोडिन्छ। त्यसले गर्दा हाम्रा प्राविधिकहरू असाध्यै राम्रा छन्, अनुगमन पनि राम्रो गरिएको छ। अब मान्छेहरूले अब खुट्टा तान्न हरेक भन्न हरेक आरोप त लगाइ नै हाल्छन्, तर हामी एकदमै पारदर्शी छ भन्न चाहन्छु।
जस्तो अहिले हामी रेडियो जुन तपाईँहरूकोमा कुराकानी गरेका छौँ, रेडियो कार्यक्रम मितेरी पुल 3टा जिल्लाको झन्डै 31वटा स्थानीय तहमा हाम्रो रेडियोको पहुँच रहेको अवस्थामा ती स्थानीय तहहरूमध्ये तपाईँका जुन कर्मचारी चाहिँ आर्थिक पारदर्शी इमान्दारीसँग काम गरेको तपाईँ दाबी गर्नुहुन्छ?
प्राविधिक कर्मचारीहरूको चाहिँ म 100% लेखेर दिन सक्छु, किनभने तपाईँले पनि एकचोटि हाम्रो यो सार्वजनिक सुनवाई गराउनु भयो, योभन्दा अगाडि हामीले दुईचोटि गरे, अब पनि चैतको पहिलो हप्तामा सार्वजनिक सुनवाई छ। त्यसमा प्रत्येकजनाले सोधेको क्वेसनमा प्राविधिकहरूले पैसा माग्छन् कि माग्दैनन् भनेर भन्दा तपाईँको 100मा 100ले चाहिँ हामीले 1 रुपियाँ पनि दिँदैनौँ भनेर भन्नुभएको छ। किनभने त्यो क्वेसन हामीले सोधे होइन, तपाईँहरू जस्तै पत्रकारहरू सङ्घ संस्थाहरूले चाहिँ सोधेकोमा चाहिँ त्यो छ। त्यसले गर्दा म दाबीका साथ भन्न सक्छु एकदमै राम्रोसँग काम गरेका छौँ। हुनसक्छ कुनै अब यो खरिद प्रक्रियाहरूमा अन्य कुराहरूमा अब हामीलाई थाहै नभइकन अब कुनै केही गरिया भए त फेरि मालेखाले पनि देख्थ्यो। हुन त मालेखा भन्ने कुरो, अडिट भन्ने कुरो, यो के भनिन्छ बेरुजी भन्ने कुरो चाहिँ त्यो हामीले चाहेर हुने कुरा होइन रहेछ। त्यसमा चाहिँ हामीले काम गर्दा गर्दा नि कतिपय कागजात नमिले अवस्थामा हुन्छ, कतिपय यो गर्न हुँदैन थियो तर तपाईँहरूले गर्नुभएछ। आर्थिक पारदर्शिता त होला, बजेट त खर्च गर्नुभयो, तर त्यो नियम विपरीत भयो भन्ने कुराको बेरुजी त जहाँसुकै आउँदो रहेछ। हाम्रो कालिका गाउँपालिका हो नि छ, तर पनि मैले चाहिँ कर्मचारीप्रति चाहिँ म एकदम विश्वस्त छु, राम्रो गर्नुभएको छ उहाँहरूले।
उहाँहरूले तपाईँलाई पूर्ण रूपमा सहयोग गरेको दाबी गर्नुहुन्छ?
पूर्ण रूपमा सहयोग छ मलाई, हाम्रो टिमलाई नै पूर्ण रूपमा सहयोग छ।
कर्मचारी कुराकानी गरौँ, अहिले तपाईँको टिमलाई सुशासन पारदर्शी जवाफदेहितामा तपाईँ एक कदम पनि पछाडि नरहेकन काम गर्छु भन्नुभएको छ।
हजुर, यस्तो छ, यो सुशासन पारदर्शिता यो सबै कुरा अब अनुशासन भन्ने सबै कुरा चाहिँ मैले अघि नै भने हामीलाई विभिन्न किसिमका बाधा अप्ठ्यारो बाधा व्यवधानहरू आउनु अर्कै कुरा हो, तर पनि कर्मचारीबाट जनप्रतिनिधिबाट यस्तोबाट चाहिँ हामी चाहिँ एकदमै पारदर्शी रूपमा छौँ, अनुशासित छौँ, सुशासन छ। हाम्रो चाहिँ गाउँसभाले चाहिँ सुशासन समिति पनि गठन गरेको छ र ती समितिहरूले पनि अब हामी कसरी काम गर्ने भनेर लागि पर्नु भएको छ। र तपाईँलाई भन्नै पर्दा हामीले एउटा प्रदेशबाट चाहिँ एक किसिमको चाहिँ हामीले कदर पत्र प्राप्त गरेका छौँ, प्रमाणपत्र कदर प्रमाणपत्र चाहिँ हामीले प्राप्त गरेका छौँ। त्यो चाहिँ हामीले नागरिकहरूलाई राम्रो सेवा दिए बापतको भएर जम्मा बागमती प्रदेशले 119वटा स्थानीय तह गाउँपालिका र नगरपालिका मध्येमा जम्मा 119वटा मध्ये 3टा गाउँपालिका र 2टा नगरपालिकाले चाहिँ त्यो प्राप्त गर्न सफल भएको छ। जसमध्ये कालिका गाउँपालिकालाई चाहिँ प्रदेश सरकारले चाहिँ कदर पत्र प्रदान गरेको कुरा पनि यो मिडिया मार्फत चाहिँ मैले भन्न चाहेँ।
यो कुरा भए तपाईँले अब 3 वर्ष अन्तरालमा काम सुशासन पारदर्शी जवाफदेहिताको कुराकानी, म तपाईँसँग अब व्यक्तिगत कुराकानी गर्छु, तपाईँ कहाँ जन्मिनुभयो?
हजुर, म चाहिँ यही अहिले हालको कालिका गाउँपालिका 2 कालिका स्थानमा 2028 सालमा मेरो बुवा दुर्गा प्रसाद पौडेल, आमा दुर्गा कुमारी पौडेलको म जेठी छोरी हो।
अब बुवा पनि राजनीतिक क्षेत्रमै हुनुहुन्छ हो?
हजुर, राजनीति क्षेत्रमा हुनुहुन्छ उहाँ, अलि एकदम खरो वक्ता हुनुहुन्छ। उहाँ चाहिँ यो 42 साल 42-43 सालमा चाहिँ प्रधान पञ्च पनि हुनुहुन्थ्यो, पहिला साबिकको दैफुङ गाविसको, र उहाँ चाहिँ अहिले चाहिँ अब नेपाली काङ्ग्रेसमै हुनुहुन्छ। एक किसिमको उहाँ खरो वक्ता, अब मैले अहिले भने जस्तै किसिमको पारदर्शी भएको मान्छे भएर चिन्छन् उहाँलाई चाहिँ।
अब तपाईँ चाहिँ कसरी यो अब जुन पनि जनप्रतिनिधि पनि राजनीतिको आड नलिकन पदमा पुग्न नसक्ने अवस्था छ, देशको कानुनी त्यही अवस्था छ, तपाईँ चाहिँ कसरी आइपुग्नु भयो?
हजुर, यस्तो छ, म 2050 सालमा शिक्षण पेसामा संलग्न भएँ। त्यो शिक्षण पेसामा संलग्न भइरहँदा मेरो बुवा दुर्गा प्रसाद पौडेल नेपाली काङ्ग्रेस भएको हिसाबले सबैजनाले मलाई नेपाली काङ्ग्रेस नै भएर चिन्नुभयो र मैले नेपाल शिक्षक सङ्घको सदस्यता लिएँ र त्यसपछि मेरो राजनीति जीवन पनि अलिअलि सुरु भयो। तर मैले मेरो शिक्षण पेसा 11 वर्ष गरुन्जेल मैले मेरो शिक्षण पेसालाई नै बढी मैले चाहिँ त्यसलाई प्राथमिकता दिन्थेँ र मैले पढाएका विद्यालयहरूमा अहिले पनि हजुरले सोध्न सक्नुहुन्छ, मैले आफ्नो पेसालाई पढेको थिएँ र त्यो भित्र रहँदा रहँदै पनि मैले काम गर्दै गएँ र काम गर्दै जाने क्रममा 23 वर्ष पश्चात चाहिँ 73 सालमा 23 वर्ष पश्चात चाहिँ यो काङ्ग्रेसभित्रको गुटबन्दी र शेरबहादुर देउपाको पार्टीप्रतिको त्यो एकदम एकल निर्णय, त्यसले गर्दाखेरिमा मलाई अलिक दिक्क वाक्क लागिरहेको बेलामा जब केपी ओली चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, भारतले नाकाबन्दी गरिदियो र त्यस नाकाबन्दीमा उहाँले आफ्नो यति राष्ट्रियता चाहिँ उहाँले देखाउनु भयो कि र उहाँको जुन राष्ट्रप्रतिको माया देखेर मलाई पनि त्यो पार्टीप्रति पनि मलाई झुकाव भयो र मेरा समकक्षी साथीहरू जनार्दन ढकाल, माधव अर्याल, मेरो सम्धि कुलप्रसाद लामिछाने र अन्य पूर्व एमालेका साथीहरूले चाहिँ तपाईँलाई त्यसमा तपाईँ त्यो पार्टीमा रहनु ठिक छैन, तपाईँ यता आउनुहोस्, हामी सँगै काम गरौँ भनेर भन्नुभयो र मेरो पनि इच्छा लाग्यो र मैले चाहिँ यो चुनाव आउनुभन्दा 43 दिन अगाडि चाहिँ पूर्व एमालेमा प्रवेश भएर अब यतापट्टि जनप्रतिनिधि भएर चाहिँ काम सुरु गर्ने मौका पाएँ मैले।
तपाईँ यतिखेर विभिन्न रेडियो स्टेशनबाट रेडियो कार्यक्रम मितेरी पुल सुनिरहनु भएको छ। कार्यक्रममा हामीले कालिका गाउँपालिकाका अध्यक्ष सीता कुमारी अधिकारीसँग गरेको कुराकानी सुनाइरहेका छौँ। उहाँसँग गरेको कुराकानी अझै बाँकी छ, रेडियो सुन्दै गर्नुहोला।
43 दिनको भित्र तपाईँलाई पार्टीले गाउँपालिकाको अध्यक्ष टिकट दियो।
हजुर हो।
अब तपाईँले टिकट त दियो होइन, पार्टीका साथीहरू जुन साथीभाइहरूले जिताए भनौँ न, अब जनताले जिताए, अब त्यो बेला तत्कालीन नेकपा माओवादी, अहिले नेकपा एमाले अझ जनप्रतिनिधि त्यो बेला छुट्टी छुट्टी उठ्नु भएको थियो, अहिले चाहिँ नेकपा भएको छ। त्यो अवस्थामा पार्टीका साथीहरूसँग र अहिलेको समन्वय कस्तो छ तपाईँहरूसँग?
हजुर यस्तो छ, अब पार्टीसँग समन्वय त हामीले गर्नै पर्छ। मलाई पार्टीले टिकट नदिए भए आज म यो ठाउँमा हुने थिएन र सबैजना साथीले सहयोग नगरे भए पनि म यो ठाउँमा हुने थिएन। अब समन्वय भन्ने कुरा चाहिँ हाम्रो पनि पार्टीले अहिले नेकपा एउटै भइसकेपछि अध्यक्ष इन्चार्ज तोकिएको छ प्रत्येक गाउँपालिकामा पनि र मैले चाहिँ कुनै अब सबै काम गर्न त उहाँहरूलाई सोध्न त्यति समय पनि हुँदैन र त्यति सोधिरहनु पर्ने जरुरी पनि हुँदैन र कुनै काम पार्टीलाई सोध्नु पर्ने काम चाहिँ म गाउँपालिकाको अध्यक्ष इन्चार्जलाई सोध्छु र जिल्लाको अध्यक्ष इन्चार्जलाई सोधेर चाहिँ काम अगाडि बढाउँछु।
कस्तो विकास निर्माण कार्यमा सोध्नुहुन्छ कि नीतिगत बनाउने कुरामा नि गर्नुहुन्छ?
यसो विकास निर्माणको कार्यमा नीतिगत कुरामा कुन कुरा चाहिँ पार्टीलाई सोध्न आवश्यक देख्छु त्यो कुरा चाहिँ म सोध्ने गर्छु।
अन्तर्पार्टीको चाहिँ समन्वय चाहिँ कस्तो पाउनु भएको छ अहिलेको अवस्थामा? पार्टी एक भएको नि झन्डै 2 वर्षको अन्तरालमा कस्तो पाउनु भएको छ?
यस्तो छ, अब पार्टी एकीकरण भएको छ। अब हाम्रो अन्य जिल्लामा जस्तो हाम्रो यहाँ विवाद छैन। अब मलाई चाहिँ वास्तवमै भन्ने हो भने मलाई एकदम नजिकबाट चिन्ने साथीहरूले चाहिँ दुवै पक्षको साथीहरूले मलाई त्यत्तिकै सहयोग पुर्याउनुहुन्छ। अब कुनै कुनैको अब कुनै केही विचार नमिल्न सक्छ, म धेरै पारदर्शी खोज्छु, आर्थिक हिनामिना हुँदै हुँदैन भनेर भन्छु। अब कोही कोही साथीहरूलाई चाहिँ त्यस्ता कुराहरू चाहिँ अलि केही नपच्या हो कि, अब अगाडि आएर भनिहाल्न पनि त्यति नसकिया हो कि, त्यसले गर्दाखेरिमा चाहिँ कुनै कुनै कुरामा चाहिँ अब उहाँहरूको अब अलिअलि केही गुनासो छ कि जस्तो मलाई लाग्छ। तर पार्टी एकीकरण भइरहँदा मलाई चिन्नेहरू र मेरो व्यवहारमा चिन्नेसँग र मेरो आफ्नो विचार मिल्नेसँग चाहिँ मेरो दुवै पक्षको साथीहरूसँग राम्रो समन्वय भएर काम गरिरहेको छु मैले।
यो काम गर्ने कुराकानी गर्नुभयो होइन, अहिले यस्तो अब जनप्रतिनिधिहरू धेरै जसो हामी तिनवटा जिल्लामा जुन अहिले रेडियोको पहुँच भएको एरियामा चाहिँ जनप्रतिनिधिहरूले चाहिँ पार्टीलाई सहजीकरण नगरेको, पार्टीले वास्ता नगरेको, पार्टीले एकतर्फी जनप्रतिनिधि पेलेर लिएर गएको भन्ने कुरो आइरहेछ। यो चाहिँ तपाईँ अब रसुवामा केही हामी कुराकानी गरौँ होइन, यो चाहिँ कुरो पार्टीमा चाहिँ रसुवामा चाहिँ कसरी बुझ्नु भएको छ तपाईँले?
रसुवामा बुझ्दाखेरिमा यस्तो हुन्छ, अब पार्टीले पनि बुझ्नु भएको छ, हामी जनप्रतिनिधिले पनि बुझेका छौँ। किनभने पार्टीले पनि हामीलाई बुझेर कुन कुरो चाहिँ हामीलाई निर्देशन दिने होइन, कुन कुरो चाहिँ हामीले उहाँहरूले भने नमानी नहुने भन्ने कुरो उहाँहरूले पनि बुझ्नु भएको छ र हामीले पनि कुन कुरो चाहिँ पार्टीको राय सल्लाह सुझाव लिने होइन, कुन कुरो चाहिँ उहाँहरूले भनेको हामीले गर्नुपर्छ भन्ने कुरो हामीले पनि मान्छौँ। र अहिले चाहिँ हाम्रो चाहिँ अब विभिन्न पार्टीहरूको चाहिँ एउटा संसदीय दल हुन्छ, त्यो संसदीय दलमा चाहिँ हाम्रो नेकपाको चाहिँ संसदीय दलको नेता पनि गाउँपालिकामा चाहिँ अध्यक्ष जिते अध्यक्ष हुन्छ, उपाध्यक्ष भने उपाध्यक्ष हुन्छ संसदीय दलको नेता, उपनेता चाहिँ उपाध्यक्ष हुन्छ, अनि त्यसमा प्रमुख सचेतक हुन्छ र अन्य हाम्रो जितेका सबै जनप्रतिनिधि साथीहरू चाहिँ संसदीय दलको सदस्य हुन्छ। र मैले एकचोटि मिटिङ पनि राखेको छु र साथीहरूसँग छलफलहरू पनि गरेको छु र हामीले पार्टीमा लानुपर्ने कुरा पनि हामीले लगेका छौँ। त्यसले गर्दाखेरिमा मलाई कालिका गाउँपालिकामा चाहिँ त्यति ठुलो विवाद छ जस्तो लाग्दैन। तपाईँलाई त्यस्तो केही गुनासो सुन्नुभएको छ र?
गुनासो होइन कि अब तपाईँले कसरी सहजीकरण गर्नुहुन्छ? जस्तै धेरै ठाउँमा अन्तर पार्टी विरोधको क्रम बढिरहेको छ, जनप्रतिनिधिले पार्टीका केही कार्यकर्ताहरूले जुदाउने थचार्ने काम हुन्छ नि र विरोध गर्ने कुरो आइरहेको छ, यसो चाहिँ तपाईँले कस्तो पाउनु भएको छ भन्ने मैले खोजेको।
हजुर, त्यो मैले त्यति नराम्रो पाएको छैन र हामीले पनि जनप्रतिनिधि भएर काम गरिरहँदाखेरिमा हामीले पनि धेरै ठाउँमा सुन्ने गर्छौँ र हिजो मात्रै यहाँ रुद्रसिंह तमाङ पनि आउनुभएको थियो र उहाँले अन्य जनप्रतिनिधिहरूले गरेका कामहरू सुन्दाखेरिमा त हामी त त्यो कुरो त गर्ने त के सुन्न पनि नसक्ने कामहरू हुँदो रहेछ जनप्रतिनिधिले। हामीले त्यस्तो काम कहिले पनि गरेका छैनौँ र हामीले सकेसम्म भ्याएसम्म चाहिँ हामीले पार्टीको शिर उच्च राख्ने काम गरेका छौँ। तर यति गर्दा गर्दै पनि तपाईँलाई म दुःखका साथ चाहिँ के भन्न चाहन्छु भनेदेखि अब एक किसिमको यस्तो तत्त्व हुँदो रहेछ कि अब पारदर्शिता एकदमै देखाएर धेरै काम गर्दै गएदेखि त हामी सिद्धिन्छौँ कि भन्ने हिसाबले चाहिँ मलाई पनि कता कता चाहिँ हुँदो नभएका बजेटहरूलाई राखिदिएर तपाईँ दिँदै नदिए पैसा पनि दिए भनेर, जस्तो तपाईँको 6 लाख पे गरे भने 14 लाख पे गरे यसले भएर चाहिँ कता कता चाहिँ उपल्लो निकायसम्ममा निवेदन पुर्याउने कामहरू पनि भएका रहेछन् मेरो विरुद्धमा पनि। तर मैले त्यसको एकदम प्रष्ट रूपमा चाहिँ त्यसको जवाफ पठाइसकेको छु र म ढुक्क छु, किनभनेदेखि मैले खाए बिख लाग्छ, नखाएको बिख लाग्दैन। र कालिका गाउँपालिकामा तपाईँहरू पत्रकारले पनि प्रत्येक कुनामा गएर सोध्नुहुन्छ सीता अधिकारी कतिको पारदर्शी छ भन्ने कुरो चाहिँ मभन्दा पनि बढी अरू जनताहरूलाई सोध्यो भने यहाँले चाहिँ त्यो कुरो थाहा पाउन सक्नुहुन्छ। र मलाई अहिलेसम्म चाहिँ पार्टीको नेताहरूले पनि त्यस्तो गुनासो गर्नुभएको छैन।
जस्तो यो जनप्रतिनिधिको तपाईँको कुरा पारदर्शी जवाफदिया भनेको, तर यो हामीले विभिन्न ठाउँमा जस्तै नागरिक समाजहरूले के मानव अगुवाहरूले के गुनासो गर्नुभएको छ भने कालिका गाउँपालिकामा चाहिँ सबभन्दा बढी चाहिँ गाडीमा इन्धनमा बढी खर्च हुन्छ, गाउँका पदाधिकारीहरू चाहिँ इन्धनमा बढी खर्च गर्छन् भन्ने गुनासो आएको छ, यसो तपाईँ के भन्नुहुन्छ?
हजुर, यो कुरो चाहिँ तपाईँको मिडिया मार्फत भन्न पाउँदा मलाई असाध्यै खुसी लाग्यो, किनभने गाउँपालिकामा इन्धन खर्च कुन कुन गाडीमा भएको छ भनेर तपाईँलाई मैले प्रश्न पार्न चाहेँ। किनभने अरू गाउँपालिकाले एउटा गाडीभन्दा किनेकै छैन आफ्नो सेवा सुविधाको लागि, तर जनताको सुविधाको लागि गाडी किनेको छैन। त्यहाँ कसरी इन्धन खर्च हुन्छ? हाम्रो सुन्नुहोस्, हामीले सबभन्दा पहिला यहाँ फोहोर मैला व्यवस्थापनलाई भएर गाडी किन्यौँ, एम्बुलेन्स किन्यौँ जनताको लागि। अर्को कुरो अन्य गाउँपालिकाहरूमा तपाईँले भएर अहिले मैले भन्दा मलाई भन्न बाध्य गराउनु भयो, विभिन्न ठाउँमा तपाईँ व्यक्तिगत रूपमा चाहिँ जेसिबीहरू तपाईँ डोजरहरू किनेर चाहिँ त्यसमा पैसा उठाउने भनौँ न, व्यक्तिगत लाभ हुने, जनप्रतिनिधि लाभ हुने काम गरेछन्। कालिका गाउँपालिकाले त कालिका गाउँपालिकाको नाउँमा जेसिबी किनेको छ र अर्को एउटा सब वाहनको पनि व्यवस्था गरेको छ कालिका गाउँपालिकाले। र त्यति भनिरहँदाखेरिमा के एउटा मात्रै गाडी भएको ठाउँमा इन्धन र अरू जनप्रतिनिधि अन्य भएको ठाउँमा इन्धनको हुँदैन? र एउटा कुरो चाहिँ म के च्यालेन्ज गर्न सक्छु भने कालिका गाउँपालिकाको गाडी नितान्त रूपमा अध्यक्ष चढ्ने, उपाध्यक्ष चढ्ने, कर्मचारीहरूलाई आवश्यकता पऱ्यो भने कर्मचारीहरूले चढ्ने, जुन कालिका गाउँपालिकाको भनेर ल्याइएको छ त्यसमा मेरो ड्राइभरले एक पोइन्ट पनि बढी तेल हाल्दैन र मेरो चाहिँ प्रत्येक त्यो मैले नकाटिकन चाहिँ त्यो गाडीमा तेल भर्न पनि जाँदैन र लगभग भरिएको छ। म च्यालेन्जका साथ भन्न सक्छु कालिका गाउँपालिकाको चल्ने गाडी अरू गाउँपालिकाको भन्दा 1 लिटर मात्रै तेल बढी कालिका गाउँपालिकाले हालेको रहेछ भनेदेखि म चाहिँ भए तेल खर्च म जम्मै बेहोर्न चाहन्छु। तर यो चाहिँ भ्रामक कुरा थियो र तपाईँको मिडिया मार्फत चाहिँ मैले यो फ्युलको बारेमा चाहिँ यसरी भन्न चाहेँ। र हामीले कुनै पनि बेला आफ्नो कामभन्दा बाहिर हामी न कुनै ठाउँमा घुम्न जान्छौँ, न कहीँ हिँड्छौँ, न केही गर्छौँ। इभन म जनता जाँदा पनि नजिक छ भन्दा जानु पऱ्यो, टाढा जानु पऱ्यो भने म अर्कै गाडीमा गइदिन्छु। र 2-3 ठाउँमा जानै पर्ने छ, पुग्नै पर्ने छ, फर्केर आउनु पर्ने छ भने त अब त्यो गाडी पनि नचलाइकन भएन। त्यसले गर्दा हाम्रो गाउँपालिकामा सवारी साधन धेरै किनिएको छ जनताको सुविधाको लागि, त्यसको लागि फ्युल बढी गएको हो र नचाहिँदो किसिममा चाहिँ 1 लिटर फ्युल पनि बढी गएको छैन भनेर म भन्न चाहन्छु।
दाबी गर्नुहुन्छ।
हजुर,
जस्तो यो अब फ्युलको कुरा गरौँ, अब गाउँपालिकामा यो झन्डै दुई तपाईँ निर्वाचन भएको झन् 3 वर्ष कार्यमा शिक्षा क्षेत्रमा के काम गर्नुभयो तपाईँहरूले?
अझ शिक्षा क्षेत्रको कुरा नि म भन्छु, अझ कालिका गाउँपालिकाको चाहिँ तपाईँहरूलाई मिडियाले चाहिँ यो कुरा भन्नुभयो कि भएन, सबैभन्दा सस्तोमा गाडी किन्ने, महिन्द्राको गाडी किन्ने कालिका गाउँपालिका हो, जुन 37,20,000मा किनिएको छ। तर अन्यत्र त्योभन्दा धेरै रकममा चाहिँ किनिए, तर के छ भने कालिका गाउँपालिकालाई चाहिँ दोष आयो। जबकि महिन्द्राको गाडी तपाईँले स्कोर्पियो, महिन्द्राको स्कोर्पियो गाडी 4 व्हिल भएको गाडी कुन गाउँपालिकाले 37,20,000मा किने भने त्यो कुरो चाहिँ तपाईँलाई मिडियामा आयो कि आएन? अब शिक्षाको बारेमा सोध्नुभयो, कालिका गाउँपालिकामा शिक्षा क्षेत्रमा भनिरहँदाखेरि म पनि हिजो शिक्षा क्षेत्रबाट आएको हो, मैले 11 वर्षसम्म अध्यापन गराएँ र मलाई चाहिँ शिक्षामा चाहिँ कहाँनिर चाहिँ कुन गल्ती हुन्छ र किन गुणस्तरीय शिक्षा आउँदैन भनेपछि अलिकति केही थोरै कुरा, त्यसो धेरै त मलाई पनि जानकारी, केही मलाई पनि जानकारी छ। र म जनप्रतिनिधि भए पश्चात चाहिँ सबै विद्यालयको अनुगमन गरेको छु र एकदम भित्र गहिरिएर प्रत्येक कक्षा कोठामा गएको छु। र तपाईँले भन्नुहुन्छ भने कुनै गाउँपालिकाको अध्यक्षलाई त्यसरी विद्यार्थीले चिन्दैन होला, मलाई 15वटा विद्यालय छ, 15वटा विद्यालयका विद्यार्थीले मलाई चिन्छन्, किनभने म अनुगमन गर्न गइरहन्छु। हामी अध्यक्ष, उपाध्यक्ष, शिक्षा शाखाका कर्मचारी, हामी सबै अनुगमन गर्न जान्छौँ। र अहिले चाहिँ तपाईँले यो 2 वर्षको कार्यकालमा हामीले लगभग 500 देखि 600 विद्यार्थी चाहिँ कोही समुदाय बोर्डिङ स्कुलबाट र कोही चाहिँ नयाँ भर्ना गर्ने हिसाबले चाहिँ लगभग हामीले 500-600 विद्यार्थीहरू चाहिँ 2-3 वर्षको अन्तरालमा भर्ना गरिसकेका छौँ। र अहिले सबै अभिभावकहरूले भन्नुहुन्छ शिक्षामा धेरै सुधार आएको छ, अब हामी बोर्डिङ स्कुलमा भन्दा सामुदायिक स्कुलमा नै पढाउँछौँ भनेर भन्नुहुन्छ। र हामीले त्यति मात्रै नभएर सुन्नुहोस्, बाल शिक्षिकाहरूलाई प्रोत्साहन स्वरूप 3000 दिएका छौँ, राम्रो पढाउनुहुन्छ भनेर, र इङ्ग्लिस माध्यमको गर्नुपर्छ भनेर क्रिएटिभ एजुकेसनको लागू गरेका छौँ। अर्को कुरो साह्रै दरबन्दी जिरै भाँडोमा एउटा दरबन्दी गाउँपालिकाले थप गरेर पनि त्यसरी गरेका छौँ। र सबै विद्यालयका विद्यार्थीहरूलाई 2300 विद्यार्थीहरूलाई चाहिँ टी सर्ट, ट्र्याक सुटहरू चाहिँ हामीले वितरण गरेका छौँ। एउटै किसिमको गाउँपालिकाको पहिचान सहितको लोगो सहितको चाहिँ हामीले राखेका छौँ। र अर्को कुरो, म एउटा महिला जनप्रतिनिधि भइरहँदाखेरिमा महिला शिक्षिकाहरू सुत्केरी हुँदा 3 महिनासम्म हामीले बिदा दिनुपर्छ, सरकारको नर्म्स 3 महिनासम्म बिदा दिने छ, 98 डेज छ अहिले। र त्यो भरिमा पढाउँदा नपढाउँदा त विद्यार्थीहरूले बिर्सिन्छन् र फेरि बिचरा सुत्केरी मान्छेले आएर त्यो कोर्स कभर गर्नु पनि गाह्रो हुन्छ भएर गाउँपालिकाले 3 महिनाको लागि चाहिँ करार रूपमा चाहिँ स्केलभन्दा कम तलब राखेर चाहिँ हामीले त्यो शिक्षकको पनि हामीले व्यवस्था गरेका छौँ। र अहिलेसम्म किन त्यो शिक्षकहरूलाई पढाउन अलि त्यति रुचि राख्दैन थियो भने कसैले मूल्याङ्कन गर्दैन थियो। तर अहिले त तपाईँको प्रत्येक वर्ष हामीले राम्रो पढाउने टिचरहरूलाई प्रत्येक प्राथमिक बाल शिक्षिका, प्राथमिक, आधारभूत, मावि ती प्रत्येक शिक्षकहरूलाई सम्मान गर्छौँ, स्कुलका प्रहरहरूलाई सम्मान गर्छौँ, व्यवस्थापन समिति बेस्टलाई हामीले सम्मान गर्छौँ। त्यो हामीले फेरि नितान्त रूपमा उहाँहरूले कार्यक्रम गरे अनुसारको र एउटा शिक्षकले चाहिँ कति सिकाइ उपलब्धिले चाहिँ हासिल गरे एउटा आफ्नो विषय भएर चाहिँ हामीले त्यो अनुसारको सम्मान कार्यक्रम गर्छौँ। र थोरै बजेटमा नजिकका विद्यालयहरू चाहिँ हामीले अध्ययन भ्रमणको लागि लैजान्छौँ थोरै बजेटमा, र त्यो हेरेर आएर पनि उहाँहरूले गर्नुहुन्छ। र यस्तो धेरै कामहरू गरेका छौँ र विद्यार्थीहरू धेरै फेल हुँदो रहेछन्। र हामीले गएर हेर्दाखेरिमा अब हामीले शैक्षिक क्यालेन्डरमा राखेका छौँ कि प्रत्येक इकाइ परीक्षा नि हुनुपर्नेछ। इकाइ परीक्षा नलिई एकैचोटि परीक्षा लिँदा विद्यार्थीहरूको मूल्याङ्कन कम हुँदो रहेछ र धेरैभन्दा धेरै मूल्याङ्कन गरिदिनुहोस्, इकाइ परीक्षा पनि लिनुहोस् भनेर चाहिँ हामीले त्यसरी शैक्षिक क्यालेन्डरमा राखेका छौँ। र हामीले खेलकुदलाई पनि अगाडि बढाउनुपर्छ भनेर चाहिँ कालिका दोस्रो कालिका रनिङ सिल, दोस्रो कालिका राष्ट्रपति रनिङ सिल पनि हामीले गऱ्यौँ। खेलकुदमा पनि हामीले अगाडि लानुपर्छ भनेर र खेलकुदले बच्चाहरूलाई पढ्न पनि अझ प्रेरित गर्छ भनेर चाहिँ हामीले यस्ता कार्यक्रमहरू गरेका छौँ।
शिक्षामा कुराकानी गर्नुभयो, शिक्षकमा एउटा कुरा विगतको जस्तो केन्द्र सङ्घीय सरकारले शिक्षक दरबन्दी मिलानको क्रममा पनि कालिका गाउँपालिका जनप्रतिनिधिले चाहिँ आफ्नो आसेपासे मान्छेलाई चाहिँ नजिक नजिक विद्यालयमा राख्यो भने गुनासो नै आएको थियो, यसतर्फ तपाईँ भन्न के गर्नुहुन्छ?
हजुर, तपाईँले जुन प्रश्न जहाँ आएर गर्नुपर्ने हो त्यहीँ गर्नुभयो। उहाँहरूले पनि यहीँ आएर गर्नुभयो भए उत्तर पाउनुहुन्थ्यो। मैले के गर्न चाहेँ भने हो, हिजो यहाँ आएको थियो जुन थायी नियुक्तिको लागि आएको थियो, तर आउँदा के गर्यो भने हामीले एक रौँ पनि नियमभन्दा बाहिर नजाउँ भन्ने हिसाबले चाहिँ हामीले राख्यौँ। सबैजना असाध्यै खुसी हुनुभयो। तर तपाईँले भन्नुहुन्छ नि, तपाईँले हामीले 99 जनालाई खुसी पार्यौँ, त्यो न्युज चाहिँ बाहिर आउँदैन। तर एकजना चाहिँ उहाँ नियमभित्र बसिरहँदा उहाँलाई चाहिँ अलिकति अप्ठ्यारो पऱ्यो, त्यो पनि अप्ठ्यारो पऱ्यो होइन, उहाँ जुन वडाको हुनुहुन्थ्यो त्यही वडामा राखियो। र हामीलाई कसैले पनि अहिलेसम्म तैँले यस्तो आसेपासे भन्ने त कुरै हुँदैन हाम्रो, किनभने हाम्रो लागि सबै बराबर।
अझ भनिदिने हो भने मेरो त परिवारको कोही पनि छैन, परिवारलाई भए भए म झन् टाढा पुर्याइदिन्थेँ। त्यसले गर्दा चाहिँ हामीले एक रौँ पनि माथिको नीति नियमभन्दा एक रौँ पनि तलमाथि नगरिकन चाहिँ हामीले उहाँहरूलाई चाहिँ व्यवस्थापन गरेका छौँ।
म कुराकानी गरेँ स्वास्थ्यतर्फ जस्तो तपाईँहरू जनप्रतिनिधि आएपछि स्वास्थ्य क्षेत्रमा के के सुधार गर्नुभयो त? स्वास्थ्यको नीति जुन पहिला जिल्ला स्वास्थ्य कार्यालयले जे पहिला योजना बनाउँछ त्यही अनुसार गाउँपालिकाको विकास निर्माण औषधि खरिद गर्नेदेखि लिएर औषधि जुन भ्याक्सिन लगाउनेदेखि सबै नीति त्यही छ। तपाईँहरू जनप्रतिनिधि चाहिँ त के त्यसमा के सुधार त गर्नु भएको छैन नि त?
हजुर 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 हजुर, यस्तो भयो, सुधार गर्ने कुरामा चाहिँ कस्तो हुन्छ भने एकैचोटि जम्मै सुधार देखिँदैन, तर हामीले स्वास्थ्यले गरेका कुराहरू चाहिँ म यहाँहरूलाई बताउन चाहन्छु। गर्दै नगरेको काम त भन्नु भएन हामी जनप्रतिनिधि भएर। एउटा कुरो स्वास्थ्य क्षेत्रमा हिजो एउटा सिटामोल नपाउने अवस्था थियो र मैले पनि त्यो अवस्था भोगेको हो। तर आज हामीले 3टा बर्थिङ सेन्टर छ, त्यसमध्ये एउटा नितान्त रूपमा कालिका गाउँपालिकाले आफैले लगानी गरेर बर्थिङ सेन्टर छ। किनभनेदेखि बाल सुत्केरी हुँदाखेरिमा चाहिँ बर्थिङ सेन्टरमै ल्याइयोस्, सुरक्षित सुत्केरी गराइयोस् भनेर, र त्यसमा एम्बुलेन्सलाई फ्री सेवा दिएको छ सुत्केरी गराउन ल्याउनको लागि। त्यति मात्रै नभएर तपाईँ पेटको बच्चादेखि आमासम्म स्वस्थ हुनु पर्यो भनेर चाहिँ हामीले गर्भवती र सुत्केरीहरूलाई चाहिँ रेगुलर चेक गर्ने, गर्भवती बर्थिङ सेन्टरमा सुत्केरी हुने चाहिँ जुन सुत्केरी महिला हुनुहुन्छ उहाँलाई दिनको एउटा अन्डाको दरले हामी प्रत्येक गर्भवती सुत्केरीलाई चाहिँ हामीले अन्डा क्रेटका क्रेट चाहिँ स्वास्थ्य संस्थामै लगेर बाँडेका छौँ। योभन्दा अगाडि त त्यो सेवा सुविधा मैले नि भोगिनँ र जनताले पनि भोग्न पाउनु भएको थिएन। र अर्को कुरो चाहिँ हामीले प्रत्येक ओडा ओडामा गएर, प्रत्येक टोल टोलमा गएर ज्येष्ठ नागरिकहरू त सुगर र प्रेसरले त सबै थलिसकेपछि भनेर थाहा हुन्छ र हामीले पनि थाहा पाउनुपर्छ भनेर चाहिँ त्यस्ता ज्येष्ठ नागरिक बा आमाहरूलाई चाहिँ सुगर प्रेसरहरू जाँच्ने र उहाँहरूलाई निःशुल्क रूपमा औषधिहरू वितरण गरिदिने पनि गरेका छौँ। र ग्रामीण हस्पिटल पनि कालिका गाउँपालिकामा सञ्चालन भएको छ। बजेटिङको रूपमा भन्दा चाहिँ उसले प्रदेशले दिन्छ, तर त्यसको सबै कुरो व्यवस्थापन गर्ने हामी गाउँपालिकाले पनि गरेका छौँ। र हिजो स्वास्थ्यको पहुँच नपुगेको कालिका 4मा पनि हामीले एउटा सानो सामुदायिक स्वास्थ्य केन्द्र स्थापना गरेका छौँ र त्यहाँ चाहिँ हामीले स्वास्थ्यकर्मी राखेका छौँ। र तत्काल हुने जस्तो कोही तपाईँको झाडाबान्ता होला, कोहीलाई के होला, कोही टाइफाइड होला, त्यस्तोको लागि सलाइन पानी दिने र तत्कालको लागि चाहिँ हुने प्राथमिक उपचार चाहिँ त्यही वडामा गर्ने हामीले गरेका छौँ। र अर्को कुरो स्वास्थ्य क्षेत्रमा तपाईँले अहिले औषधि खरिद भन्नुभयो, स्वास्थ्य क्षेत्रमा चाहिँ औषधि खरिद गर्दा चाहिँ हामीले इबिडिङको प्रक्रियाबाट सुरु गरेका छौँ यो वर्ष चाहिँ। र यो वर्ष चाहिँ हामीले इबिडिङ गऱ्यौँ। योभन्दा अगाडिको वर्ष पनि हाम्रो इबिडिङ गर्ने मनसाय त थियो, तर तपाईँले अहिले भने जस्तै कता कता आफूले गर्छु भन्दा पनि त्यो हामीले मात्रै पुरा गर्न नसकिँदो रहेछ र हामीलाई त्यति ठुलो सहयोग चाहिँ औषधि किन्नमा चाहिँ कर्मचारीबाट नभएकै हो र त्यो नहुनाले गर्दा इबिडिङ गर्न हामीले सकेनौँ र यसपालि चाहिँ हामीले इबिडिङ गऱ्यौँ र हाम्रो धेरै कम मूल्यमा चाहिँ हामीले औषधिहरू चाहिँ इबिडिङ मार्फत चाहिँ हामीले किनेका छौँ। र अझ हामीसँग पैसा छ, अझ हामी चाहिने गर्छौँ। तर नेपाल सरकारको नियम कसरी छ भने हामीले एकदम पैसा बचाएर इबिडिङ गऱ्यौँ, जनताले त्यो 52 प्रकारको र स्वास्थ्य संस्थामा 52 प्रकारको, ग्रामीण हस्पिटलमा 72 प्रकारको औषधिको व्यवस्था पनि गऱ्यौँ। तर कुरो के हुँदो रहेछ भने तपाईँको अब त्यो बच्या पैसाले जनतालाई चाहिँ फेरि निःशुल्क शिविर गरिदिन्छौँ त्यही बचाएर, अथवा हामीले निःशुल्क अरू दीर्घ रोगीहरूलाई औषधि किन्छौँ भन्दा चाहिँ नियमअनुसार चाहिँ पाइँदैन रहेछ, त्यसमा चाहिँ दुःख लागेको छ। त्यसले गर्दा मैले यहाँलाई के भन्न खोजेँ भने हिजोको अवस्थाभन्दा अहिले चाहिँ लगभग लगभग धेरै जनताले आफ्नो टोल टोलमा चाहिँ स्वास्थ्य क्षेत्रको पहुँच चाहिँ कालिका गाउँपालिकाले पुर्याएको छ। अझ मैले त्यति तयार भइनँ, मैले लेखेर ल्याइनँ, अझ स्वास्थ्यमा दिएको चाहिँ सुविधाहरू मैले अझ भन्न बिर्सेँ होला। र मानसिक रोगीको लागि पनि हामीले विशेष गरेर मनोविमर्शकर्ता नै राखेर उसलाई तालिममा पठाएर र त्यो मानसिक रोगको चाहिँ डक्टर स्पेसलिस्ट चिकित्सक लिएर आएर जचाएर उहाँलाई लेखिदिएको औषधि सुद्धा नि गाउँपालिकाले चाहिँ उ गरेको छ, त्यसलाई चाहिँ निःशुल्क रूपमा वितरण गरेको छ। र गर्भवतीहरूको लागि तपाईँले आफ्नो पेटको बच्चा कसरी बच्या के छ भन्ने कुराको लागि भिडियो एक्सरेको सुविधा दिएका छौँ हामीले। र प्रत्येक 15-15 दिनमा अथवा एक महिनामा दुवैचोटि भ्याउने गरेर गाउँपालिकाले नै उहाँलाई चाहिँ एउटा शुल्कलाई गरेर चाहिँ डक्टरको व्यवस्था गरेका छौँ। र अहिलेको गर्भवतीहरूले मेरो पेटको बच्चाको अवस्था के छ भनेर त्यति चिन्ता लिइरहनु पर्दैन र डक्टरलाई हामीले लिएर आएर चाहिँ उहाँले चाहिँ भिडियो एक्सरे गरिदिनुहुन्छ र उहाँहरू एउटा सुरक्षित तरिकाको चाहिँ जुन हाम्रो एउटा नेपाल सरकारको लक्ष्य छ सुरक्षित तरिकाले चाहिँ सुत्केरी गराउने र आमा र बच्चाको मृत्यु दर घटाउने कुरामा चाहिँ हामी कालिका गाउँपालिका लागेका छौँ।
तपाईँ कार्यक्रम मितेरी पुल रेडियो लाङटाङ, रेडियो राजमार्ग र नुवाकोट एफएमबाट सुनिरहनु भएको छ। कार्यक्रममा हामीले कालिका गाउँपालिका अध्यक्ष सीता अधिकारीसँग गरिएको कुराकानी सुनाइरहेका छौँ। अब भने उहाँसँग गरिएको बाँकी कुराकानी।
यो पशुपालन र कृषिमा चाहिँ के गर्नुभयो छोटकरीमा बताइदिनुहोस् न।
हजुर, पशुपालन र कृषिमा चाहिँ यस्तो हुँदो रहेछ। अब हामीले एउटा कुरो यो सरकारको नियम चाहिँ कस्तो हुनु पर्यो भनेदेखि विज्ञ चाहिँ स्थानीय तहमा दिनु पर्यो, तर हामीलाई विज्ञ कर्मचारी स्थानीय तहमा छैनन्। त्यसले गर्दाखेरिमा उहाँहरूले पनि अब त्यति धेरै सबै कुराको योजना बनाउने यस्तो गर्ने भन्ने उहाँहरूलाई पनि ज्ञान कम हुन्छ। तर त्यति हुँदा हुँदै पनि हामीले चाहिँ कृषकहरूलाई चाहिने कुराहरू जस्तो एउटा एउटा वडामा 4वटा तरकारीहरूको चाहिँ हामीले पकेट क्षेत्र घोषणा गरेका छौँ र उहाँहरूलाई चाहिने बिउ चाहिँ 50%मा चाहिँ ल्याइदिन्छौँ, हामीले अनुदानमा 50%मा ल्याइदिन्छौँ।
अनुदानमा।
र विभिन्न किसिमका कुखुरा पालक कृषकहरूलाई हामीले अनुदान दिएका छौँ। र पहिला जस्तो अनुदान तपाईँको त्यो प्रपोजल लेखा भरमा टाठा बाठाले मात्रै पाउने छैन। अहिले तपाईँले प्रत्येक घर घरमा चाहिँ हामीले थोरै थोरै अनुदानको व्यवस्था गरेका छौँ। तर त्यो किन त्यसो गरे भने उसलाई प्रोत्साहन गरिदिन, ल है तपाईँहरू व्यवसाय गर्नुहोस्, तपाईँहरूको साथमा गाउँपालिका छ, हामी सक्दो सहयोग गर्छौँ भनेर चाहिँ हामीले गरेका छौँ। र अहिले भैँसी पालक कृषकहरूलाई 72 जनालाई चाहिँ हामीले भैँसीको अनुदान दिएका छौँ। र बाख्रा पालक कृषकहरूलाई पनि हामीले अनुदानको व्यवस्था गरेका छौँ। तपाईँलाई मैले अहिले नै भनौँ भनी अब एकजनालाई पहुँचको आधारमा चाहिँ लाख करोड दिने चाहिँ होइन, सबै कृषकहरूलाई चाहिँ हामीले उहाँहरूले राम्रो गरिदियोस् भनेर गरेका छौँ। र हामीले पशु बिमाको कार्यक्रमहरू पनि गरिदिएका छौँ। उहाँहरूको पशु चाहिँ मर्न गएमा उहाँहरूले एक रुपियाँ पैसा नदिकन 100% 75% सङ्घबाट अलरेडी हुन्छ, 25% हामीले राखिदिन्छौँ, एक रुपियाँ पनि गर्नु पर्दैन। तर त्यो चाहिँ कस्तो हुँदो रहेछ भने हामीले यसपालि के हुँदो रहेछ भनेर ठिक्क ठिक्क मात्र राखेका छौँ र सबै पाल्ने जतिलाई एउटा घरमा एउटै पाल्नेलाई पनि दिन चाहिँ सकेका छैनौँ। तर हामीले धेरैभन्दा धेरै किसानहरूको चाहिँ त्यो काम पनि गरिदिएका छौँ। र एकदमै राम्रो पशुपालक किसानलाई चाहिँ हामीले यहाँ गाउँपालिकामा चाहिँ सम्मान पनि गर्ने गरेका छौँ। जस्तो राम्रो गाई भैँसी पाल्ने, बाख्रा पाल्ने, कुखुरा पाल्ने, बङ्गुर पाल्ने, राम्रो व्यवसाय गर्ने त्यस्ताहरूलाई चाहिँ हामीले सम्मानको पनि व्यवस्था गरेका छौँ। र जे होस् पहिला कृषि भेटनरीहरूले दिएको भन्दा चाहिँ हामीले सकेसम्म अब आफ्नो जनतालाई चाहिँ सेवा सुविधा दिउँ भन्ने हिसाबले चाहिँ कालिका गाउँपालिकाले सेवा सुविधा दिएको छ कृषि र भेटनरीमा पनि।
जस्तो आन्तरिक राजस्वतर्फ चाहिँ कालिका गाउँपालिकाको अवस्था के छ? गाउँपालिकाले करको दायरामा जनताले ल्याउन नसक्यो भन्ने गुनासो नै सुनिन्छ, यो कुरा स्वीकार्नु चाहिँ स्वीकार्नुहुन्न?
हजुर, यस्तो करको विषयमा चाहिँ मलाई भन्दा बढी उपाध्यक्षलाई जानकारी हुन्छ, किनभने त्यो राजस्व परामर्श समितिको चाहिँ संयोजक नै उहाँ हुनुहुन्छ। तर कालिका गाउँपालिकाको एउटा कुरो चाहिँ मैले तपाईँलाई के भन्न चाहेँ भने सबैभन्दा धेरै रसुवा जिल्लामा सबैभन्दा धेरै कर बुझाउने गाउँपालिका चाहिँ कालिका गाउँपालिका हो। तपाईँले योभन्दा अगाडि हामीले 35 लाख हाराहारी अनुमान गर्दा त्योभन्दा बढी कर हामीले बुझाएका छौँ। हेर्नुहोस्, त्यसले गर्दाखेरिमा हामीले कर चाहिँ बुझाएका छौँ। र यहाँको जनतामा तिर्ने कुरामा त्यो कुरामा त तपाईँलाई मैले के कुरा भन्न चाहने भने पहिला तपाईँ 25-30 रुपियाँ जग्गा हुने 10-15 रुपियाँ तिरे पुग्थ्यो, 20 रुपियाँ तिरे पुग्थ्यो। तर अहिले जनताले चाहिँ अब अलिकति बढी महसुस गर्नुभएको मात्रै हो। तर कालिका गाउँपालिकाले पहिला लिने करबाट त्यस्तो धेरै कर ल्याएन। र अर्को कुरो यहाँ मिडियामा के नचाहिँदो प्रचार प्रसार गरिन्छ भने तपाईँ जन्म दर्ताको यति लियो, मृत्यु दर्ताको यति लियो, नागरिकताको यति लियो, यो कुरो बिल्कुल गलत हो। एउटा कुरो हामीले नागरिकतालाई चाहिँ निःशुल्क रूपमा नै सिफारिस गरेका छौँ। मृत्यु दर्ता, जन्म दर्ता त्यो गरेर 35 दिनभित्रमा उहाँहरूलाई केही पनि शुल्कै लाग्दैन। र हिजो तोकिएको भन्दा पञ्जीकरणमा 1 रुपियाँ पनि बढी लिएको छैन। र अहिले चाहिँ कस्तो भने विभिन्न व्यापार व्यवसाय गर्नेहरू चाहिँ दर्ता भएर चल्नुपर्छ र दर्ता भएर चलेपछि उहाँहरूले केही थोरै कर चाहिँ कालिका गाउँपालिकालाई तिर्नुपर्छ। र अन्य करमा पनि हामीले चाहिँ एकदमै कम कर लगाएका छौँ। तर सबै जनताहरू चाहिँ करको दायराभित्र बस्नुपर्छ र आफ्नो कमाइ अनुसारको राज्यलाई कर तिर्नुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो।
जस्तो यो केन्द्रीय सङ्घीय सरकारले जुन गाउँपालिकामा बजेट सबभन्दा बढी कर उठ्छ त्यही गाउँपालिकामा चाहिँ केन्द्रीय अनुदान पनि बढाउनु भन्ने नीति लागू भइसकेको छ र आउँदो सालबाट नयाँ बजेट आउँदाखेरि त्यो कार्यान्वयन पक्षमा छ। यसतर्फ तपाईँहरूले करको जनतालाई करको दायरामा ल्याउन र करकोमा अरूभन्दा बढीभन्दा बढी सङ्घीय बजेट ल्याउनलाई तपाईँको योजना के छ?
यस्तो मैले अहिले हजुरलाई रसुवा जिल्लाको कुरा गरेँ कर तिर्ने विषयमा, र अन्य पनि हामी धेरै जिल्लाको साथीहरू जम्मा हुँदाखेरिमा पनि उहाँहरूले चाहिँ 10 लाख 15 लाख होइन त्यस्तोहरू बुझाउनु भएको, बढी 17 लाख 18 लाख बुझाएको। तर हामीले चाहिँ योभन्दा अगाडि नै 20-21 लाख बुझाएका छौँ र यो वर्ष पनि हामीले 35 लाख हाराहारी त्योभन्दा बढी बुझाएका छौँ र त्यो हामीले बुझाएका छौँ।
तर यस्तो खालको नीति ल्याउन जरुरत छ भन्छु म। र कालिका गाउँपालिकाले चाहिँ मैले अघि नै भने हामीले जनतालाई एकदमै खुसी पारेर सेवा सुविधा दिएर र भोलि उहाँहरूले पनि के बुझ्नुहुन्छ भनेदेखि राज्यको लाई चाहिँ कर नबुझाइकन हामीले चाहिँ राज्यसँग मात्रै लिन खोज्नु हुँदो रहेछ भनेर उहाँहरूले पनि बुझ्नुहुनेछ। र भोलि हामीले त्यो सङ्घको सरकारले त्यो नियम राखे पनि नराखे पनि र बिस्तार बिस्तार जनताहरूलाई चाहिँ करको दायराभित्र ल्याउनुपर्छ। मैले अहिले नै तपाईँलाई भने यो कुरो चाहिँ मैले भन्दा बढी चाहिँ राजस्व परामर्श समितिले चाहिँ बढी एक्टिभ हुनुपर्छ र उहाँहरू पनि अब एक्टिभ भएर लाग्न चाहिँ म उहाँहरूलाई पनि एक किसिमको छलफल गर्छु। र कालिका गाउँपालिकाले चाहिँ सरकारलाई बुझाउने कुरामा पनि अगाडि नै छ, अब पनि अगाडि नै हुन्छ र त्यही अनुसारको बजेट आउँछ भने ठिकै छ। तर अहिले चाहिँ रसुवा जिल्लाको सबैभन्दा कम बजेट आउने चाहिँ कालिका गाउँपालिका हो, किनभने विकास भइसक्यो भन्छन्, अब एकदम भूगोलको आधारले सानो छ भन्छन्, विकट छैन भन्छन्, त्यसले गर्दा हाम्रो सबैभन्दा कमै आउँछ बजेट चाहिँ।
यो बजेटको कुरा नि गरेको छौँ। अब यो अब तपाईँसँग अलिकति पारिवारिक गफ गरौँ है फेरि पुनः। तपाईँ दिनचर्या कसरी बिताउनुहुन्छ?
हजुर, म त दिनचर्या त अब सबैले काम गरेकै छन् भन्छन् भन्नलाई त होइन, तर मेरो चाहिँ कस्तो छ भने अब म खास चाहिँ म एक्लै हो, त्यसले गर्दाखेरिमा म खासै पारिवारिक रूपमा मलाई परिवारलाई हेर्न पर्ने, परिवारलाई गर्न पर्ने त्यस्तो दायित्व ममा त्यति छैन। मेरो छोरा बुहारी अस्ट्रेलियामा बस्छन्, छोरीको पनि बिहा भइसकेको छ र म एक्लै हुँदा खाना बनाउँदिनँ, म कि होटलमा खान्छु र धेरै जस्तो चाहिँ म बिहानदेखि बेलुकासम्म सकेसम्म मलाई खुसी पनि लाग्छ र बिहानदेखि बेलुकासम्म म गाउँपालिकाकै काममा, जनताकै काममा कसरी चाहिँ हामीले यो कालिका गाउँपालिकालाई समृद्ध बनाउन सकिन्छ, कसरी हामीले यहाँ विकास देखाउन सकिन्छ भन्ने कुरामा नै म बिहानदेखि बेलुकासम्म जुटिरहेको हुन्छु। र मेरो दिनचर्या भन्नै पर्दा यो 3 वर्षको अन्तरालमा चाहिँ लगभग चाहिँ म त्यस्तो 2-4 दिन पनि म त्यति उसँग बस्न पाएको छैन। तर भन्न पर्दाखेरिमा चाहिँ म एकचोटि मेरो छोरा बुहारी आउँदा 6 दिन म घुम्न गएँ र एउटा स्विजरल्यान्डको एउटा नेफा स्विजरल्यान्ड भन्ने संस्थाले चाहिँ मलाई त्यही शिक्षाको विषयमा, विकासका विषयमा, फोहोर मैला व्यवस्थापनका विषयमा चाहिँ मलाई बोलाएको कारणले गर्दा म नितान्त रूपमा मेरो व्यक्तिगत पैसा खर्च गरेर म त्यहाँ गएँ। त्योभन्दा बाहेक चाहिँ म एक किसिमको स्वस्थ पनि छु, म बिरामी भएर सुतिया पनि छैन र म चाहिँ सधैँभरि नै म जनताकै काममा लागिरहेको छु। मेरो दिनचर्या भने एक दिन पनि आफ्नो प्राइभेट यो हो भनेर चाहिँ बितेको छैन।
अनि तपाईँको यो जस्तो बिहानदेखि उठेर खर्च त चाहिन्छ नि होइन, दाम चाहिँ स्रोत चाहिँ त कहाँ आउँछ त? गाउँपालिकाबाट सर्वोच्च अदालतले जनप्रतिनिधिले भत्ता नलिनु पाउने निर्णय गरेको छ, तपाईँको खर्चको स्रोत के हो, आम्दानी स्रोत के हो त तपाईँको?
हजुर, अब मेरो स्रोत चाहिँ भन्नुपर्दा म एकदमै बाहिरी रूपमा तपाईँलाई आफ्नो भएको म बताइदिन्छु। म इजरायलमा 5 वर्ष म वैदेशिक रोजगारमा गएँ। मेरो श्रीमान पनि 5 वर्ष 3 महिना त्यहाँ काम गर्दाखेरिमा बित्नुभयो। लगभग श्रीमान श्रीमतीको 10 वर्षको चाहिँ इजरायलमा बसेर चाहिँ हामीले केही आर्जन गऱ्यौँ र त्यसमा मेरो छोराछोरी पढाउने काम गरेँ। मैले काठमाडौँमा 2 ठाउँमा घडेरी किनेको थिएँ, मैले रसुवागढीमा घडेरी किनेको थिएँ र कालिका स्थानमा पनि मैले घर बनाएँ मेरो छोराछोरी पढाएर, हामी दुईजनाको 10 वर्षको कमाइले। र अहिले चाहिँ मलाई कति ढुक्क छ भन्नुहुन्छ भने मेरो रसुवागढीबाट एकापट्टि 40,000, एकपट्टि 20,000, 60,000 रसुवागढीको घर, सानो घर छ मेरो, त्यहाँबाट आउँछ। र मेरो यो आइसिएफसी फाइनेन्सबाट चाहिँ मेरो लगभग 28-29 हजार पैसा यहाँबाट पनि आउँछ। र त्यसले गर्दाखेरिमा मलाई अब जनप्रतिनिधिको हिजो जनप्रतिनिधि भएर मलाई एकदमै भत्ता आउँछ भनेर पनि म उठ्या होइन। र अहिले चाहिँ भन्न त छोरा बुहारी नि म अस्ट्रेलियामा छन्, मलाई चाहियो भने उनीहरूले नि मलाई पठाइदिन्छन् र हिजो मलाई प्रत्येकचोटि उनीहरूले सहयोग पनि गरेका छन्, अब पनि मलाई पठाउँछन्। तर मैले चाहिँ कसैको पनि केही ऊ नगरिकन मेरो आफ्नो कमाइले बनाएका घरको भाडाकै हिसाब किताब गर्दा पनि तपाईँलाई मेरो 90,000 भन्दा बढी मेरो भाडा आउँछ र म एक्लै मान्छे, त्यति धेरै खर्च पनि हुँदैन। त्यसले गर्दा मेरो आफ्नो खर्च चाहिँ मैले राम्रोसँग चाहिँ मेरो आफ्नै पसिनाको कमाइले चाहिँ मैले जोडेको सम्पत्तिबाट नै मलाई अहिले पूर्ण रूपमा भएको छ र मलाई त्यस्तो खर्च गर्न गाह्रो अवस्थामा चाहिँ त्यस्तोमा चाहिँ म छैन।
छैन, अहिलेसम्म सन्तुष्टि हुन्छ।
हजुर, म एकदम सन्तुष्ट छु, म व्यक्तिगत रूपमा पनि सन्तुष्ट छु र मैले जुन काम गरेर म जनप्रतिनिधि भएको छु, मैले सरकारको पैसामा चाहिँ 1 रुपियाँ पनि मैले पैसा लिन्न पनि र लिन पनि नपरोस् र अरूले पनि सकभर चाहिँ मैले पारदर्शिता त्यही भएर खोजेको छु र मेरो मासिक रूपमा मेरो दैनिक खर्चको रूपमा चाहिँ म सन्तुष्ट छु, मेरो आफ्नै कमाइले पुग्छ।
हामी कार्यक्रमको अन्त्यमा चाहन्छौँ, तपाईँले एउटा शिक्षिका भएर 11 वर्ष काम गर्नुभयो, इजरायलमा बसेर झन्डै 10 वर्ष काम गर्नुभयो होइन, यो 29 वर्ष सिकाइ होइन, अनि यो समाजले सिकाइ, अब चाहिँ तपाईँले परिकल्पना गरेको कालिका गाउँपालिका के हो?
हजुर, मैले अब शिक्षक भएर मैले पढाइरहँदाखेरिमा र अहिले मैले शिक्षाको विकास नभइकन कालिकाको विकास हुँदैन भनेर लागेको कुरा मैले यहाँलाई बताएँ। र कालिका गाउँपालिकामा शिक्षा, स्वास्थ्य, विभिन्न एकल महिलाहरू हुनुहुन्छ, उहाँलाई चाहिँ छारी भवन बनाउनुपर्छ, एउटा सेवा हाउस बनाउनुपर्छ भनेर यो वर्षदेखि सुरु गर्न लागेको छु मैले। त्यस्तो खालको कार्यक्रमहरू र अन्य बाटोघाटोको सुविधादेखि लिएर सबै कुराहरू गरेर चाहिँ विशेष गरेर अझ यो नेपालमा चाहिँ एकदम फोहोर मैलाको बढी समस्या भएको कारणले गर्दा कालिका गाउँपालिका चाहिँ यस्तो बनाउने चाहिँ मलाई एकदम मेरो भावना छ कि कालिका गाउँपालिका स्वच्छ होस्, सफा होस्, समृद्ध होस्। यहाँका मान्छेहरूले चाहिँ प्रत्येक व्यक्तिले चाहिँ उहाँहरूलाई पुग्ने आफ्नो आर्थिक अवस्थाको उहाँहरूलाई खान लाउन, उहाँहरूको दैनिक जीवनमा आइपर्ने समस्याहरूको लागि चाहिँ उहाँहरूले चाहिँ आर्थिक रूपमा यहाँका जनताहरू सम्पन्न हुन् भन्ने हिसाबले चाहिँ एउटा नेपाल सरकारले जुन नेकपाको सरकारले परिकल्पना गरेको चाहिँ सुखी नेपाली समृद्ध नेपाल जस्तो परिकल्पना गरेको छ। र मैले पनि यस कालिका गाउँपालिकाको जनता सुखी हुन् र यो कालिका गाउँपालिका चाहिँ समृद्ध होस् भन्ने चाहिँ मेरो चाहना छ।
रेडियो कार्यक्रम मितेरी पुललाई यहाँले समय दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु।
यहाँहरूलाई झन् म एकदम विशेष रूपमा धन्यवाद दिन चाहन्छु। झन् हाम्रो यो जुन रेडियो लाङटाङले चाहिँ हामीले गरेका कामहरू चाहिँ जनतामाझ पुर्याइदिनु भएको छ र हामीले गरेका कामहरू चाहिँ भन्ने मौका दिनुभएको छ। र व्यस्त समयको बावजुद पनि मैले तपाईँलाई चाहिँ मेरा आफ्ना जुन व्यक्तिगत कुराहरू सोध्नुभयो, जुन राजनीतिक कुराहरू सोध्नुभयो, जुन कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि चाहिँ म तपाईँलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सबै सकभर सबै जनताहरूलाई चाहिँ मेरा यी कुराहरू सुनेर चाहिँ मलाई राय, सल्लाह, सुझाव पनि दिन अनुरोध गर्छु। हस्त धन्यवाद, नमस्कार।
आजको कुराकानी म यहीँनिर टुङ्ग्याउँछु। कुराकानीमा सहभागी हुनुभएकोमा कालिका गाउँपालिकाको अध्यक्ष सीता अधिकारीलाई धेरै धेरै धन्यवाद। रसुवामा रहेको रेडियो लाङटाङ 90.3 मेगाहर्ज सहित नुवाकोट एफएम 106.8 मेगाहर्ज, धादिङमा रहेको रेडियो राजमार्ग 92.1 मेगाहर्ज सहित विभिन्न अनलाइन प्रसारण र मोबाइल एप्सबाट सुनिरहनु भएको रेडियो कार्यक्रम मितेरी पुल कस्तो लाग्यो? सल्लाह, सुझाव एवं प्रतिक्रियाका लागि हाम्रो फोन नम्बर 010 36 120 या फेसबुक पेज मितेरी अ कमन ग्राउन्डमा गएर प्रतिक्रिया दिन सक्नुहुनेछ। हवस् त, अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छु। अहिलेलाई भने म गीता नेउपाने बिदा हुन्छु। हस्त, नमस्कार।